र त्यो सातौँ अङ्ग पनि जानौँ भनिसकेपछि अब सातौँ अङ्ग चाहिँ के हो त भन्दाखेरि अब गुरुजी भन्नुहुन्छ, सुकेन्द्रमा केवल ध्येय ताक र ध्येयमा सुस्थिर चित्त राख, अखण्ड हो धारणको प्रवाह, त्यही ध्यान हो जो हुन गो अथा।
हजुर। हो।
अब ध्यानको बारेमा उन्मुक्त आनन्दित यो अवस्था चैतन्य ज्ञानोदयको अवस्था, अखण्ड एकाग्र मनोदशा हो, यही परम जागृतिको दशा हो।
आहा। हो। आहा।
जागृतिको परम दशा चाहिँ यही हो, यही ध्यानको परम अवस्थामा हो।
हजुर।
जस्तो छ ध्येय मन बन्छ उस्तै, ध्येयसँग हाम्रो चाहिँ मन पनि ठ्याक्कै गरेर मिल्ने हो।
मिल्ने भयो।
जस्तो छ ध्येय मन बन्छ उस्तै, अङ्गार आगो बनिदिन्छ जस्तै। जसरी आगोसँग अङ्गार चाहिँ नि आगै बन्छ नि, त्यो काठ हो, तर काठमा त्यो आगोसँग मिलेपछि त्यो काठ पनि आगै बन्छ नि।
बन्धिन्छ। हो। आफै भन्छ।
हो, त्यसै गरी यो मन पनि परमात्मासँग मिलिसकेपछि त्यो परमात्मामय बन्न पुग्छ।
बन्दछ। आहा।
जस्तो छ ध्येय मन बन्छ उस्तै, अङ्गार आगो पनि जिन्छ जस्तै, भो चित्तको नै लय ध्येयभित्र, भो ध्यान आफै स्थितिमा विचित्र।
वाह। आहा।
भो चित्तको नै लय ध्येयभित्र, ध्येयमा नै यदि चित्तको लय भयो भनेदेखि त्यो नै ध्यान हुन्छ।
आहा।
ध्यान भने के रहेछ त भने यो हाम्रो चित्त जुन मन छ त्यसको लय हुनु पर्यो केमा? ध्येयमा। चाहे रामको ध्यान गरौँ त्यो ध्येय हो हाम्रो, कसैले कृष्णको गर्ला त्यो ध्येय होला, कसैले निराकार परब्रह्म परमात्माको चाहिँ ध्यान गर्ला त्यसैमा गएर निराकार बन्छ मन।
हो।
त्यस कारणले त्यस्तै बन्छ, त्यो चाहिँ नि ध्यान आफैको स्थितिमा पुग्छ भयो। अब सातवटा अङ्ग कस्तो छोटकरीमा आएको छ होइन।
आहा। स्पष्ट भयो।
अब अर्को त्यो ध्यान चाँडो, अब त्यस्तो ध्यान त मैले बुझेँ, अब ध्यान चाहिँ कसरी लगाउँ त म भन्ने प्रश्न आयो फेरि।
आहा। हो।
त्यो ध्यान चाँडो कसरी लगाउँ र प्रश्न केही छ भने म पाऊँ, त्यो मन्त्रको शाश्वत सार जानी, म चुम्न पाऊँ अब जिन्दगानी।
आहा। आहा।
गुरु भन्नुहुन्छ ओंकार हो चिन्मय तत्त्व मान, ओंकार विज्ञान विशेष जान, ओंकार नै हो बुझ बीज मन्त्र, ओंकार भन्दा पर छैन मन्त्र।
आहा।
ओंकार जप्ने विधि पूर्ण पार, ओंकार जप्ने गर बार बार।
आहा।
ओंकार जप्दा पनि विधि पूर्व गर्नु पर्यो, यहाँ त्यो कुरो आएको छ।
ए।
ओंकार जप्ने विधि पूर्ण पार, ओंकार जप्ने गर बार बार, त्यही प्राणसँगै परिपूर्ण जाग र ध्यान गर्दै अब भित्र लाग।
आहा।
बाहिर जाऊ भनेको छैन, जङ्गलतिर लाग भनेको छैन, भित्र जाने कुरा मात्रै हुन्छ यहाँ।
भित्र जाऊ, भित्र जाऊ। हो, कहाँ छिर्ने डर छ?
हजुर, अब भित्र ओंकारले जाग्दछ तीव्र शक्ति र ध्यानमा लाग्दछ जीव शक्ति, ओंकारमा गर्दछ जीव योग, समाधिको मिल्छ त्यही सुयोग।
कहाँ छिर्ने अब भित्र भने? हो। आहा।
समाधिको त्यही नै सुयोग मिल्छ, अन्तर्मुखी भएरै जानु पर्यो।
हजुर।
अब त्यसमा समाधि भने के हो त? हजुरले अघि क्वेसन गरे जस्तै अब यहाँ आयो, समाधि के हो अनि भित्र के छ, म जान्न पाऊँ यसभित्र जे छ, बुझौँ म यो अष्टम अङ्गलाई, चुमौ सधैँ नै यसले मलाई, हैन।
हो। आहा। वाह वाह वाह। हो।
अब त्यो ध्यान जहिले परिपक्व बन्छ र ध्यान जहिले परिपूर्ण बन्छ, ध्याता स्वयं ध्यान र ध्येय बन्छ, समाधि यही हो जुन पूर्ण बन्छ।
आहा। आहा।
ध्याता, ध्यान र ध्येय यो तिनटैको एकीकरण हुने अवस्था नै के हो त भने ध्यान समाधि हो।
यसलाई अलिकति व्याख्या गरिदिउ न।
हजुर, त्यो ध्यान जहिले परिपक्व, ध्यान पहिला त परिपक्वै हुनु पर्यो होइन, र परिपक्व भइसकेपछि मात्रै पूर्णता प्राप्त गर्छ त्यसले, होइन।
धाता ध्यान त्यो उसको। हजुर।
त्यस बेलामा जुन ध्याता, ध्यान गर्ने मानिस र ध्यान एउटा क्रिया हो, त्यो क्रिया र ध्येय जसलाई चाहिँ हामी प्राप्त गर्न चाहन्छौँ, ध्येय छ, त्यसको एकीकरण हुन्छ अथवा त्यहाँ अब भिन्नता हुँदैन, होइन।
क्रिया हो। आहा, ध्येय। हुँदैन। हजुर।
त्यहाँ चाहिँ नि ऊ के भने अब यसमा आएर वेदान्तलाई भन्ने हो भने ब्रह्मविद ब्रह्मैव भवति, जब जीव नै ब्रह्ममा लय भएको अनुभूति हुन्छ नि, त्यस बेलामा यदि चाहिँ अद्वैत वेदान्त अनुसार भन्ने हो भने त्यो चाहिँ के हो भने समाधि हो, होइन।
ब्रह्म हो। आहा। समाधि भयो। हजुर।
अब ध्यानको हरेक योगको चाहिँ जस्तो अब कुनै भक्ति योगमा छ भने भक्त र भगवानको चाहिँ नि एकीकरण हुन्छ जुन बेलामा, त्यही बेलामा चाहिँ समाधि प्राप्त भयो।
हो हो हो।
अब एकीकरण भनेको शरीरको एकीकरण होइन नि त, त्यो सूक्ष्म तत्त्वको एकीकरण हो नि त।
परमात्मासँग।
अब त्यसलाई के भनिन्छ त भन्दाखेरि त्यो तुरीय अवस्था भने पनि त्यही हो।
आहा,
तुरीय यही हो अनि उन्मनी हो। कसैले यसलाई तुरीय भनेका छन्, कसैले उन्मनी भनेका छन्, त्यो एउटै हो।
एउटै हो।
तुरीय यही हो अनि उन्मनी यही, निर्वाण कैवल्य र मुक्ति यही हो। तुरीय भन्नु अवस्था, तुरीय अवस्था पनि यही हो, उन्मनी अवस्था पनि यही हो, निर्वाण बुद्धले भने जस्तो निर्वाणको अवस्था पनि यही हो, होइन? कैवल्य प्राप्ति गरो भन्छ नि, त्यो अवस्था पनि यही हो, र मुक्त भयो भनेर मुक्तिको अवस्था भनिन्छ, यही अवस्था हो, होइन?
यही अवस्था हो।
यही हुने हो बुझ आत्मबोध, यही आत्मबोध भनेको पनि यही हो। यही हुने हो बुझ आत्मबोध, यही हुने हो परमात्मबोध।
आहा
आत्मबोध र परमात्मा बोधको चाहिँ यही अवस्थामा मात्रै हुन्छ, यो अवस्थामा पुग्नु पर्यो।
आहा।
छ देहभन्दा पर यो अवस्था, छ जीवभन्दा पर यो अवस्था, यो देहभन्दा पर छ यो अवस्था। त्यस कारणले देहसँग तादात्म्य सम्बन्ध जोडेर चाहिँ नि हामी यसलाई प्राप्त गर्न सक्दैनौँ।
आहा आहा।
सूक्ष्म शरीरलाई चाहिँ हामीले बुझ्नु पर्यो, कारण शरीरलाई पनि बुझ्नु पर्यो र जीवलाई पनि बुझ्नु पर्यो, जुन आत्मा छ नि त्यसलाई पनि बुझ्नु पर्यो।
हजुर।
विशुद्ध चैतन्य अवस्था पनि यही हो।
आहा
विशुद्ध चैतन्य र चेत योग भयो कि यही भो शिव जीव योग।
आहा।
विशुद्ध चैतन्य अवस्था भनेको पनि यही हो, होइन?
हजुर।
र चेतको योग दुईटा, चैतन्य र चेतनाको योग, जीवमा रहेको चेतना जुन चेतन छ नि त्यो चेतन र चैतन्य भनेको परब्रह्म परमात्मा सच्चित आनन्द चित रूप परमात्माको चाहिँ एकीकरण भएको अवस्था हो यो, होइन?
हजुर। हो हो हो। चित। ओहो।
विशुद्ध चैतन्य र चेत योग भयो कि यही भो शिव जीव योग। शिव र जीवको योग पनि यही हो।
शिवजीको।
शिवयोग भनेर जुन पाशुपत योग छ नि, हो यही हो, शिव र जीवको योग यही अवस्थामा हुन्छ।
हजुर हजुर। हो हो।
अब त्यसपछि समाधिमा के हुन्छ त भन्ने कुरामा चाहिँ क्वेसन फेरि बढेर आयो। समाधिमा के सब धर्म मिल्छन्, समाधिमै के सब योग मिल्छन्, समाधि पाई जति जाग्न थाल्छन्, समाजबाटै किन भाग्न थाल्छन्।
वाह वाह वाह।
त्यो समाजबाट चाहिँ जो समाधि प्राप्त गरेका मान्छे चाहिँ समाजमा बस्नुको सट्टा किन भाग्छन् त समाजबाट?
ओहो ओहो।
समाजमा त बस्दैनन्, स्वास्नी छोराछोरी पनि छोड्न खोज्छन्, धन सम्पत्ति पनि खोज्न सक्छन्, सन्यास लिएर हिँड्छन्।
बस्दैन। हो। होइन, डाक्टर साहब त समाधिस्थ हो, तर हजुर त राज भएको छ नि त।
त्यस कारणले किन हिँडेका त यिनीहरू त, हो है, किन जोगी हुनु परेको भन्ने कुरा आयो क्या।
ओ हो। आयो।
समाधिमा के सब धर्म, के यही समाधिमा नै सम्पूर्ण धर्महरू मिल्छन् त?
ओहो।
सम्पूर्ण धर्महरूको सम्बन्ध यही समाधिसँग छ त भन्ने क्वेसन छ। समाधिमै के सब योग, सम्पूर्ण योगहरू, भक्ति योग, कर्मयोग, ज्ञान योग, जति पनि योगहरू छन्, राजयोग जति पनि छन्, यही समाधिमा गएर मिल्छन् त? तिनीहरूको लक्ष्य त्यही समाधि नै हो,
ओहो हो हो, कति गहन छ।
होइन?
ओहो।
समाधि पाई अब त्यसो भएदेखि समाधि पाएपछि मान्छे चाहिँ गृहस्थमा पनि मोह हट्छ, स्वास्नी छोराछोरीबाट मोह हट्छ, धन सम्पत्तिबाट मोह हट्छ, आफ्नै देहसँग पनि मोह हट्छ, र ऊ चाहिँ नै बिस्तारै चाहिँ यो सामाजिक व्यवस्थाहरूबाट, गार्हस्थ्य व्यवस्थाबाट उनीहरू भागेर पर पर जान्छन्, मौका मिल्यो भने सन्यासी भइहाल्छ।
हजुर।
त्यो किन भएको त, है?
अच्छा। हो।
किन भाग्छन् त, यसको कारण के हो त भनेर चाहिँ अब प्रश्न आयो।
ए ए। हजुर।
समाधिलाई स्वयमेव भोग मिल्छन् जहाँ गई सब दिव्य योग। यो समाधिको बारेमा म व्याख्या गर्दिनँ तिमीलाई भन्नुहुन्छ गुरुले, म व्याख्या गर्दिनँ, किनभने त्यो यस्तो अवस्था हो कि वर्णनै गर्न नसकिने अवस्था हो।
ए।
त्यस कारणले तिमी आफै नै त्यो समाधिलाई भोग र आफै भोगेर जान।
जान जान। आहा।
अब यहाँ छोडो, समाधिलाई स्वयमेव भोग मिल्छन् जहाँ गई सब दिव्य योग। सम्पूर्ण दिव्य योगहरू जति पनि वर्णन गरेका छन् त्यही समाधिमा गएर मिल्छन्। त्यस कारणले तिमी चाहिँ त्यहीँ आएर तिमीलाई म यति छोट थोरैमा भन्न सक्दिनँ, तिमी आफै भोग भनेर समाधि दिनुहुन्छ उहाँले यहाँ, होइन?
ओहो, वाह वाह, कति दिव्य। हो। सक्दैन। आमै।
अब समाधिमै पूर्ण छ ज्ञान योग, समाधिमै ज्ञान योग पूर्ण छ।
हुँ,
समाधिमै पूर्ण छ भक्ति योग, समाधिमै पूर्ण छ कर्म योग, समाधिमै छन् सब धर्म योग।
हुँ, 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 हुँ।
सम्पूर्ण धर्मका योगहरू चाहिँ समाधिमा गएर पूर्ण हुन्छन्।
समाधिमा छन्।
समाधि के हो सकिँदैन भन्न।
हुँ, हुँ, हुँ।
हजुरको क्वेसन त आयो समाधि के हो भनेर, सकिँदैन, गुरुले पनि वर्णन गर्न सक्नु भएन।
आयो, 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 आयो। हो, हो। तर सबै कुरा यहीँ समाहित छन् फेरि।
किनभने सबै यहीँ छन् त। अब कसरी भने समाधिमा समाधि के हो सकिँदैन भन्न, यो चाख आफै परिपूर्ण भन्न।
हो।
यसको समाधिको स्वाद तिमी आफै चाख है, म तिमीले नै चाख्नुपर्छ।
ओहो! ओहो!
जसरी चाहिँ नि पानीको स्वाद कस्तो छ, मिठो छ।
हुँ, हुँ, हुँ।
प्यास लागेको मान्छेलाई पानी पायो भने कस्तो हुन्छ, मिठो हुन्छ।
हो। मिठो हुन्छ।
तर त्यो कस्तो मिठो, चिनी जस्तो हो कि होइन, मोही जस्तो हो कि मह जस्तो हो कि, कसरी भन्न सकिँदैन, त्यो चाखेर मात्रै थाहा हुने हो होइन।
हो, हो, हो। कसरी भयो? सकिँदैन। चाखेर हो।
समाधि के हो सकिँदैन भन्न, यो चाख आफै परिपूर्ण बन्न।
हुँ। हो, हो।
यो आफैले यो समाधि नचाखिकन चाहिँ परिपूर्ण बन्न सकिँदैन भन्ने कुरो पनि सन्देश यहाँ छ।
सकिँदैन। आहाहाहा!
समाधिले मानिस पूर्ण जाग्छ, जागी सुशान्त स्थलतर्फ लाग्छ।
आहा!
समाधि भइसकेपछि मान्छे पुरा जाग्छ, जागिसकेपछि सुशान्त स्थल, एकदम शान्त एकान्ततिर चाहिँ ऊ गएर बस्न खोज्छ होइन।
हुँ, हुँ, हुँ। ओहो!
जाग्ने स्वयं नै अब भाग्न थाल्छन्, समाजमा विकृति लाग्न थाल्छ। जब जाग्ने मानिसहरू चाहिँ एक जागेका मान्छेहरू, राम्रा मान्छेहरू, समाधि बुझेका मान्छेहरू, समाधि भोग्ने मान्छेहरू जोगी भएर एकान्ततिर जान थाल्छन्, एकान्तमा जीवन बिताउन थाल्छन् भनेदेखि के हुन्छ भने समाजमा चाहिँ फटा बदमास, समाधि नबुझेका यस्ता मान्छे मात्रै बस्ने भइसकेपछि समाज चाहिँ विकृत हुन्छ।
हुँ। हुँ, हुँ। ओहो!
त्यस कारणले भाग्ने होइन, समाजभित्रै जागेर बस भन्ने चाहिँ उहाँको सन्देश छ गुरुजीको।
हुँ, हुँ। ए, समाधि लागेपछि समाजमै बस्नु पर्यो।
बस्नु पर्यो।
हुँ, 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 हुँ।
त्यसैले चाहिँ उहाँले चाहिँ आफ्ना शिष्यहरूलाई जङ्गलतिर भाग्न भन्दा पनि जाऊ घर घरमा भनेर चाहिँ नेताहरूको घरमै पठाउनु भएको थियो पहिला।
हजुर, हजुर।
हो, कुरो त्यो हो नि त।
अच्छा, अच्छा। हो, हो, हो।
हामीले त्यसलाई एकदम गहन रूपमा बुझ्नुपर्ने हुन्छ क्या।
हजुर।
अब हेर्नु, समाधि भेटी जब जाग्छ मान्छे, जाग्यो कि आफै किन भाग्छ मान्छे है।
ओहो!
समाधि लागेपछि चाहिँ मान्छे त जाग्ने रहेछ, तर जागेपछि आफै चाहिँ किन भाग्छ त?
जाग्छ।
त्यो जङ्गलतिर एकान्ततिर जान्छ, सन्यासतिर जान्छ, किन त?
ओहो! जङ्गलतिर। हुँ, हुँ, हुँ। हो, हो।
गृहस्थमा किन बस्दैन त?
किन बस्दैन? हो, हो।
यो म त गृहस्थ भएको भने क्वेसन आयो यहाँ, हो किन?
हो, आयो, आयो। हो।
रहस्य के हो सब जान्न पाऊँ, जानी बुझी जीवन धान्न पाऊँ। यो मैले जानौँ, रहस्य के हो बुझ्न पनि पाऊँ र जानेर बुझेर म यो जीवनलाई चाहिँ धान्न पाऊँ भन्ने कुरो चाहिँ अब शिष्यले गुरुलाई आग्रह गर्छन् होइन।
हुँ, हुँ। हुँ। आहा! हुँ, हुँ। गरे। हो, हो, हो।
अनि गुरु भन्नुहुन्छ, समाधिमै खुल्दछ आत्मतत्त्व र खुल्छ आफै परमात्म तत्त्व।
हुँ, हुँ। आहा!
त्यो तत्त्व पाए पनि एक बार, संसारले खेद्दछ बार बार।
ए!
समाधि त पायो, समाधि पाइसकेपछि फेरि मान्छे तल पतन हुन सक्छ, त्यही व्यक्ति फेरि पतित हुन सक्छ।
हो। ए, त्यही व्यक्ति? ए! ए, समाधि मानिस पनि।
समाधिमा पुगेको मान्छे पनि फेरि उसको, त्यस कारणले त्यो योगको समाधिमा गएको मान्छे पनि फेरि पतन हुने सम्भावना हुन्छ।
ओहो! सम्भव छ भनेर ओहो भन्यो।
त्यस कारणले त्यो सम्भावना नहोस् भनेर ऊ चाहिँ नि म त फेरि पतन हुन्छु कि क्या हो भन्ने लागेर ऊ भाग्छ, जङ्गलतिर लाग्छ।
हुँ, हुँ। ओहो! ए, भाग्नुको कारण त्यो हो।
भाग्ने कारण यो रहस्य चाहिँ आत्मरक्षाको लागि भागेको हो।
अच्छा, अच्छा, हो, जङ्गल जानुको कारण। ओ, आत्मरक्षाको लागि जङ्गलतिर लाग्यो।
न गृहस्थमा बस्यो भनेदेखि त त्यो त फेरि सम्भव हुँदैन, फेरि पतन हुनसक्छ।
हो। हुँ, हुँ, हुँ। सम्भव छैन। बस, बस। हुँ, हुँ, हुँ।
उही काम वासना, उही लोभ, उही होइन लोभ लालच, ईर्ष्या, डाहा, धन सम्पत्तिको चाहना सबै हुन्छ नि त उसलाई।
हुँ, हुँ। हो, हो। हुँ, हुँ, हुँ। हुँ, हुँ। हुँ, हुँ। ओहो!
भइसकेपछि फेरि चाहिँ ऊ त्यतातिर लाग्छ। त्यस कारणले कैयौँ चाहिँ सन्यासीहरू पनि बिहा गरेर गृहस्थ फर्केका उदाहरणहरू पनि छन् नि, कैयौँ छन् नि होइन।
हुँ। हुँ, हुँ। छन्, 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 छन्। अह! कति राम्रो।
त्यस्तो कारण त्यो हो नि त।
हो, हो।
त्यस कारणले ऊ त्यसबाट हेत्तेरी म त डुब्छु क्यारे भनेर एकान्ततिर गइहाल्छ।
छोड्छ, छोड्छ, छोड्छ।
कुदेको कारण त्यो हो, फेरि पतन नहोस् भनेर।
ए।
त्यसो भएपछि असार जागेपछि सार भाग्छ। असार जब जाग्न थाल्छ, असार भनेको अनट्रुथले चाहिँ फेरि सार, ट्रुथ होइन, ट्रुथ, अनट्रुथले ट्रुथलाई पनि हटाइदिन्छ, विस्थापित गरिदिन सक्छ।
हुँ, हुँ। हुँ, हुँ। हुँ, हुँ, हुँ। आहाहा! हुँ, हुँ।
असार भागेपछि सार जाग्छ, अनि असार चाहिँ भागिसकेपछि सार, यो संसारबाट चाहिँ संसार भागिसकेपछि परमात्मा प्राप्त हुन्छ।
हो हो।
परमात्मा भए पनि फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो सूर्यनारायणलाई फेरि बादलले ढाके जस्तै फेरि त्यो सत्य तत्त्वलाई पनि कालो बादलले ढाके जस्तै ढाकिदिन सक्छ।
ओहो। जय हो, जय हो, जय हो, जय हो।
त्यस कारणले होइन, असार जागेपछि सार भाग्छ, असार भागेपछि सार जाग्छ, संसार जो लाग्दछ हो असार, संसारमा ऊ न त देख्छ सार। संसार त के हो भन्दाखेरि जो हेर्दाखेरि यो संसार चाहिँ के लाग्छ भने यो केही होइन, होइन, केही पनि होइन, यो सार तत्त्वै होइन रहेछ जस्तो चाहिँ संसार चाहिँ हामीलाई लाग्छ होइन।
हो हो। लाग्छ, बस बस।
तर असारमा ऊ न त देख्छ, त्यो असार अथवा यो सांसारिक समाधिको बोध भएको मान्छे त यो संसारमा केही सारै देख्दैन,
हो हो।
सारै देख्दैन। नाम किन चाहियो, धन किन चाहियो, पैसा किन चाहियो, आफन्त किन चाहियो, स्वास्नी छोराछोरी किन चाहियो, घर किन चाहियो, है, केही पनि छैन त यो देख्छ सार।
हो।
अनि असारले खोज्छ कि सारलाई भन्ने डरैले अति नै डराई, समाधि लाग्ने अझ जाग्न खोज्छन्, तसर्थ आफै पर भाग्न खोज्छन्।
हो। वाह वाह वाह।
त्यसैले तिनीहरू पर भागेका हुन् के। त्यसो भएदेखि अब आयो यहाँ, अब आयो, त्यसो भएदेखि हाम्रो यही नै ठिक हो त, समाधि लागेको मान्छे चाहिँ अब भाग्नै ठिक छ त भन्दाखेरि समाधि लाग्ने बित्तिकै चाहिँ म परिपूर्ण भएँ, परिपक्व भएँ भन्ने कुरा ठान्नु हुँदैन, किनभने त्यो डाउन हुने तर पतन हुने सम्भावना छँदैछ, त्यस कारणले परिपक्व भएको छैन।
अच्छा। ठाउँ पनि छ। हो हो।
यो चाहिँ हामीले पुरा पहिलाको वशिष्ठ ऋषि त भागेन नि त, छोराछोरी लिएर स्वास्नी लिएर त बसे त, विश्वामित्र पनि बसे होइन, विश्वामित्र त्यस्तै कयौँ ऋषि मुनिहरू त बसे, गृहस्थमै गृहस्थ सम्हालेरै बसे, उनीहरूलाई त समाधि थियो होला नि त, भए पनि किन त भागेनन् त?
हो हो हो। बसे बसे। बस्नुभयो बस्नुभयो। हो हो हो। बस्नुभयो। ओ बस्यो। थियो थियो। किन भएन बस।
हो, त्यो वशिष्ठ ऋषि जस्ता ऋषिहरू, व्यास ऋषि जस्ता ऋषिहरू होइन, उनीहरू चाहिँ समाजलाई चाहिँ नि परिवर्तन गर्ने, समाजलाई चाहिँ सकारात्मक दिशामा लानको लागि पनि त्यस्ता समाधि भएका मान्छे त बस्नु पर्ने रहेछ समाजमा।
पर्यो पर्यो।
यदि समाजमा ती मान्छेहरू बस्ने हो भने कसरी सक्छन् त, के गरौँ भने बस्छन् त भन्दाखेरि अब अर्को कुरा आयो स्टेज।
हो। ओहो।
अब यहाँ अष्टाङ्ग योगसम्म चाहिँ पतञ्जलिको आयो, पतञ्जलिभन्दा दुई स्टेप माथि पुगेर स्वामीजीले यो आदेश दिनुभएको छ है।
आयो। आहा।
अब अर्को चाहिँ के छ भने प्रशान्त भाव भनेर दिनुभएको छ है।
प्रशान्त आयो। हो हो।
संसारमा जीवन जान्न खोज्ने मान्छे कमै छन् गुरु मान्न खोज्ने, जो ज्ञान सुम्पे यतिसम्म मैले शङ्का भए केही अझ सोध अहिले होइन।
वाह वाह। हो।
गुरुजी भन्नुहुन्छ तिमी संसारमा जीवन जान्न खोज्ने मान्छे त यो संसारलाई जानौँ भन्दछन्, अनेकौँ सिद्धि प्राप्त गरौँ भन्छन्, तर जीवनलाई जान्ने मान्छे चाहिँ हत्तपत्त पाइँदैन।
पाइँदैन।
तर यस्तो जीवन जान्ने शिष्य, जान्न खोज्ने शिष्य मैले पाएँ, म अत्यन्त प्रसन्न छु। यस्ता जीवन जान्न खोज्ने मान्छे र सद्गुरु खोजेरै जीवनलाई बुझ्न खोज्ने शिष्य ज्यादै कम हुन्छन् संसारमा, र तिमीबाट म प्रसन्न छु। जो ज्ञान मैले तिमीलाई अहिलेसम्म सुम्पेँ, जो ज्ञान सुम्पेँ यतिसम्म त मैले तिमीलाई ज्ञान दिएँ, अब पनि केही शङ्का छ भने भन, सोध,
ओहो।
केही पनि शङ्का छ भने भन भनेर गुरुको अनुमति हुन्छ शिष्यलाई।
अनुमति हुन्छ। हो हो। शिष्यलाई।
अनि शिष्य भन्छन्, सद्ज्ञान पाएँ जतिसम्म मैले, शङ्का कुनै केही पनि छैन अहिले, प्रकाश आयो कि निशा हरायो र जिन्दगीले नवरङ्ग पायो।
वाह वाह वाह। वाह वाह वाह।
अब समाधि भएको छ कि छैन त शिष्यलाई भन्ने कुरा चाहिँ उसले त्यो समाधिको बोध गर्छ, यहाँ आएर बोध गरेर भन्छ अब त मलाई शङ्कै छैन।
गरिसकेको छु, गरिसकेको छु। जो व्यक्ति अहिले बोलिरहनुहुन्छ।
समाधिमा त सद्ज्ञान पाएँ जतिसम्म मैले, शङ्का कुनै केही पनि छैन अहिले, अब त केही शङ्कै छैन मलाई, मैले यति ज्ञान पाएँ कि अब मलाई मेरो शङ्का हरायो, मसँग प्रश्नै छैनन् होइन?
हो। वाह वाह। आहा। छैन छैन। हरायो। छैन छैन।
किनभने जब प्रकाश आउँछ, सूर्यनारायण आइसकेपछि अन्धकार त हटिहाल्छ नि, स्वतः हट्छ।
स्वत हट्यो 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 हट्यो।
अब त्यहाँ अँध्यारो छैन, कालो छैन, अब त्यहाँ के छ भन्ने कुरो त आफैले देखिसकेपछि अब किन चाहिँ होइन, किन सोध्नु पर्यो र?
हो, छैन छैन। हो हो हो। केलाई सोध्नु पऱ्यो?
प्रश्नै सोधेन।
सोधेन।
सर्लाङ्ग यो के हो भन्ने कुरो त प्रश्न देखिसक्यो।
छर्लङ्ग भयो, प्रश्न भयो।
त्यस कारणले अब यो बुझिसकेपछि जीवनले नै नयाँ रङ्ग पाइसक्यो।
पायो पायो पायो।
प्रकाश आयो कि निशा हरायो र जिन्दगीले नवरङ्ग पायो।
वाह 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 वाह।
आहा, यो जिन्दगीले त नयाँ रङ्ग पाइसकेको छ होइन।
हो।
विश्वास मैले मसितै गुमाई, शङ्का थियो मैसित नै मलाई।
आहा।
योभन्दा अगाडि त मेरो पनि विश्वास मलाई थिएन, म आफैले आफैलाई विश्वास गर्दिनँ थिएँ र मलाई शङ्कै शङ्का थियो, जहाँ पनि शङ्का थियो मैसित नै मलाई, मसित पनि मैलाई शङ्का थियो होइन। थिएन यो जीवनभित्र मूल्य, यही जिन्दगी भो अहिले अमूल्य।
आहा।
पहिला त मेरो यो जीवनमा मेरो आफ्नो पनि मूल्य थिएन, तर आज मैले थाहा पाएँ कि यो मेरो जीवन चाहिँ अमूल्य रहेछ र मैले त्यो अमूल्य जीवनलाई चाहिँ बोध गरेँ आज भन्छन् शिष्यले।
आहा। आहा।
आफैमा आफ्नो मनमा हराई, खोज्थेँ म आफैसित मै मलाई, मेरो भयो मैसित भेट आज, छर्लङ्ग भो के रहेछ यो विराज होइन।
वाह वाह। आहा।
अब यो विराज को हो भन्ने कुरो थाहै थिएन।
थिएन।
अहिले त आफैमा आफ्नो मनमा हराई, म आफ्नै मनभित्र आफ्नै चित्तभित्र आफै हराएको थिएँ।
जो अहिले बोलिरहनु भएको छ।
खोज्थेँ म आफैसित मै मलाई, म आफूले आफैभित्र खोजिरहेको थिएँ।
आहा।
मेरो भयो मैसित भेट आज, मैले मैसित भेट गरेँ, अरूसित होइन यहाँ।
आहा।
मेरो भयो मैसित भेट आज, छर्लङ्ग भो के रहेछ यो विराज। यो विराज के रहेछ भन्ने कुरो मैले चिनेकै थिइनँ, आज चिनेँ मैले भनेर चाहिँ फेरि चाहिँ विराजीले आफ्नो होइन आफ्नो चाहिँ स्थितिको गुरुलाई चाहिँ नि बोध गराउँछन् होइन।
छर्लङ्गै भयो, छर्लङ्गै। हो। स्थितिको हो हो।
अब विराजले भन्छन्, गुरु स्वयंको ऋणबाट मुक्ति मिल्ने कसोरी, अनि के छ जुक्ति, दिउँ म के खै गुरु दक्षिणामा, प्रदक्षिणा गर्छु म दक्षिणामा।
वाह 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 वाह।
मसँग दिने त गुरुलाई दिने, यस्तो अमूल्य गुरुलाई मैले दिन अब के सक्छु र, केही सक्दिनँ।
हो हो, सकिएन।
तर म गुरुलाई दिने दक्षिणा सक्दिनँ, प्रदक्षिणा गर्छु भनेर प्रदक्षिणा गर्छ गुरुलाई उसले, शिष्यले गुरुको परिक्रमा गर्छ होइन।
हो हो। त्यो गरेपछि जाने ऋण सिद्धिने रहेछ।
अनि त्यहाँबाट विशुद्ध जाग्यौ तिमी जगमग दीप तुल्य, तिम्रो छ यो जीवन नै अमूल्य, सद्ज्ञानको बर्तन पूर्ण हाली, जाऊ बनी दीपक दीप बाली, ती धर्मका जङ्गलमै हराई, मान्छे रुँदैछन् अति नै कराई, बाटो चिनाऊ अब दीप बाली, पाउन् सबैले सुख शान्ति खाली, ढली यसै मूर्छित भई चरित्र, दुखी छ अहिले दुनियाँ विचित्र, चरित्र चाँडै अब गई जगाऊ, आँसु पुछी मानव भई सघाऊ।
हो। वाह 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 वाह। आहा आहा।
अब त के भने गुरुले तिमीले ज्ञान पायौ, समाधि पायौ, जङ्गलतिर जाऊ भन्नु भएन।
वाह। भएन भएन भएन।
यहाँ त के ती धर्मका जङ्गलमा हराएर बसेका मान्छेहरू छन्, तिनीहरू रोइरहेका छन्।
हो हो, रोइरहेछन्।
धर्म पनि कति छन् त, एउटा हो र?
हो हो, अनन्तै छन्, हजारौँ छन्, जङ्गलै जङ्गल
हजारौँ धर्महरूको जङ्गलै जङ्गल भएको छ। त्यसमा गएर मान्छेहरू कस्तो भने एउटा जङ्गलमा बसेर अल्मलिरहेछन् होइन।
अल्मलिरहे अल्मलिरहेछ। हो हो।
तिनीहरूलाई सही बाटो चिनाऊ र आफू कसरी जाऊ त भन्दाखेरि दीपक बनेर जाऊ, दियो बनेर जाऊ र उनीहरूले पाउन् सबैले सुख शान्ति खाली, त्यो सद्ज्ञान पाएर उनीहरू सुख र शान्ति प्राप्त गरून् होइन।
आहा।
अब र अहिले समाजमा चरित्र चाहिँ मूर्छित भएर ढलेको छ। त्यो मूर्छित भएको जुन चरित्र छ त्यसलाई जगाउने र उनीहरूलाई उठाउने प्रयासमा तिमी लाग भनेर चाहिँ गुरुले यहाँ भन्नुभयो होइन।
आहा। हजुर
यदि भन्नुभयो। अब यसमा चाहिँ यहाँ कसो समाधिभन्दा पछाडिको प्रशान्त भाव र आदर्श भाव छ यहाँ।
हजुर
अब यसमा अहिले अब अर्कोमा चाहिँ अलिकति यसलाई मिलाउनु पर्छ जस्तो लाग्यो मलाई अलिकति।
हजुर।
ए ल, हस्, धन्यवाद।
अनि डाक्टर साहब, यो कति महिना कति वर्ष लाग्यो हजुरलाई यो विशुद्ध उपनिषदको रचना गर्नको लागि?
यो मैले रचना गरेकै होइन त, होइन।
यो हजुरकै रचना हो डाक्टर साहबको?
रचना भनेको चाहिँ के छ भन्दाखेरि यो जम्मा 10 दिनको काम हो।
ए 10 दिनमा बन्यो। ओहो।
यो पनि समाधिको कुरा भयो नि। यो चाहिँ के भने अध्यात्ममा
हजुर, 10 दिनमा हजुरले रचना गरिबक्स्यो।
रचना गरे 10 दिनमा ओहिरेको 10 दिन त के म त्यसै कारणले मेरो अनि स्वामीजीले
10 दिनमा। ओहो। एकचोटि यो पुस्तक त देखाइबक्सोस् न। ए 10 दिनमा यो पुस्तक रचना कति?
लगभग 700 श्लोक छ उपजाति छन्दमा,
700 श्लोकको। ओहो। 108 विशुद्ध उपनिषद पुरा छन्दमा।
पुरा छन्दमा,
के छन्दमा अर्ज्यो हो?
उपजाति छन्द,
उपजाति छन्दमा।
उपेन्द्र वज्रा र इन्द्र वज्रा छन्दहरू मिलेर बनाएको छ।
हजुर, छन्द मिल्यो। हजुर।
उपजाति छन्दमा छ, 11 अक्षरको छ, यो छन्दमय छ।
हजुर।
अब यो चाहिँ नि माधव घिमिरेले, अब यो त कस्तो भने म आफ्नो साधनाको क्रममा
हजुर। हजुर।
जे जुन जस्तो चाहिँ मान्छेलाई प्राप्ति हुन्छ नि, जे जस्तो प्राप्ति हुन्छ ती प्राप्तिहरूको क्रममा आएको चिज हो क्या यो।
हजुर। हजुर। ओहो।
त्यस कारणले अब मलाई यो एउटा श्लोकमै कण्ठ छैन, अब केही पनि छैन, मलाई कण्ठै छैन।
अहिले हजुर त अब मुक्त पुरुष नै, हजुर मुक्त पुरुष भएरै यो पनि प्रस्फुटन भएको हो।
होइन, मुक्त भन्ने भन्दा पनि यो गुरुको कृपा हो, गुरुकै कृपाले आएको हो, मेरो सामर्थ्यले त आएको भन्ने मलाई लाग्दैन होइन।
हजुर।
अब यही मेरो क्षमताले भन्ने हो भनेदेखि त अहिले यो ग्रन्थको एउटा श्लोक कण्ठ सुना भन्दा पनि मलाई आउँदैन।
दर्शक, यति राम्रो योग दर्शनलाई चाहिँ हजुर यति राम्रो चाहिँ यो वर्णन गरिबक्सेको छ होइन, यो एउटा सूत्रगतमा छ। यो पुस्तक कहाँ प्राप्त हुन्छ?
यो पुस्तक चाहिँ अहिले अब प्रकाशन मैले गरे हो।
हजुर।
यो स्वामीजीले एउटा विशाल कार्यक्रम बनाएर याकेन यतिमा स्वामीजीको हातबाट र 3जनाको हातबाट, एउटा चाहिँ पूर्व न्यायाधीश अनिरुद्ध प्रसाद सिंह, राष्ट्रकवि माधव घिमिरेलाई बोलाएर, अनिरुद्ध प्रसाद सिंहलाई बोलाएर स्वामी सच्चिदानन्द विश्वदेवले आफैले लोकार्पण गरिदिनु भएको यो ग्रन्थ हो।
हजुर। हो। हजुर। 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 हजुर।
त्यसो हुनाले म त एउटा निमित्त बनाए मात्रै हो। मेरो आफ्नो क्षमता, बौद्धिक क्षमता होइन।
बजारमा पाइन्छ गुरु अहिले यो?
यो अहिले बजारमा पाउँदैन।
पाइँदैन।
अब यसको प्रकाशन चाहिँ नि अब गर्नुपर्ने छ, त्यो अब बिस्तारै सोध्दैछु म, अहिले सकिसकेको छ यो।
हजुर। हजुर। अन्तमा हजुरलाई यो विशुद्ध उपनिषदको बारेमा केही भन्नु छ?
होइन, अब केही छैन। अब तपाईँले यहाँ हालिहाल्नुभएको छ होइन, तर त्यति राम्रो आएको छैन, अलि मिलाएर गरेको भए हुन्थ्यो होला।
हजुर। हजुर, राम्रो छ। ल हस् डाक्टर साहब, हजुरलाई धेरै धेरै मेरो प्रणाम छ।
हस्, धन्य। यति पढ्नलाई चाहिँ मलाई आज्ञा दिनुभयो, त्यही मैले अब प्रसङ्गमा भनिहालेँ।